दर्शकवृन्द, रूपन्देहीको सैनामैना नगरपालिकाले सडक क्षेत्रभित्र बनेका घरहरू खाली गर्न ताकेता गरेको छ। नगरपालिकाले पटक पटक सूचना निकालेर सार्वजनिक क्षेत्रभित्र बनेका घर भत्काउन ताकेता गरेपछि स्थानीय बासिन्दा त्रसित बनेका छन्। सालझन्डी ढोरपाटन सडक क्षेत्रभित्रका घरहरू खाली गर्न दिएको निर्देशनले उनीहरूको दिनको भोक हराएको छ, रातको निद्रा हराएको छ। वर्षौंदेखि बसेका घरहरू छोडेर अब कहाँ जाने, स्थानीय बासिन्दा त्रसित बनेका छन्। स्थानीय बासिन्दा चिन्तित बनेका छन्। सैनामैना नगरपालिकाले पहिलो पटक वैशाख 17 गते सूचना निकालेर सालझन्डी ढोरपाटन सडक क्षेत्रमा रहेका घर टहरा हटाउन आग्रह गरेको थियो। त्यसको करिब 3 सातापछि पुनः जेठ 5 गते अर्को सूचना जारी गर्दै सडक क्षेत्र खाली गर्न ताकेता गरेको छ। सूचनापछि अहिले स्थानीय बासिन्दामा अन्यल र त्रास बढेको छ। दर्शकवृन्द, सैनामैना नगरपालिका यस्तो नगरपालिका हो जहाँ करिब 45% घरधुरीसँग अहिले पनि जग्गाको पूर्जा छैन। सैनामैनाका मुख्य बजार मुर्गिया, बुद्धनगर, रानीबगिया पूर्जाविहीन जग्गामा छन्। नगरपालिकाले अहिले अव्यवस्थित बसोबासी र अन्य सुकुम्बासी क्षेत्र हटाउन भनेको छैन। सालझन्डी ढोरपाटन क्षेत्रका घर टहरा हटाएर सडक खाली गर्न भनेको छ। सैनामैना नगरपालिका वडा नम्बर 10 मा पर्ने सालझन्डी ढोरपाटन सडक क्षेत्रमा 2062 वर्ष अघिदेखि बसेको बस्ती छ। अहिले सडक क्षेत्र विस्तार गर्न थालेपछि त्यो बस्ती सडक क्षेत्रमा परेको हो। नगरपालिकाले बस्ती हटाउन भनेपछि स्थानीय बासिन्दा पिरोलिएका छन्। अब कहाँ जाने, उनीहरूमा चिन्ता छ।
मेरो नाम कुलबहादुर विशी हो। म 2057 सालदेखि पशुपति माविको लाल पूर्जामा रहेको जग्गामा पशुपति माविले भाडामा दिएअनुसार व्यवसाय गर्दै आएको छु। यो चाहिँ ढोरपाटन सडक खण्डमा पर्छ। अहिले 17 गते, यही महिनाको 17 गते नगरपालिकाले ढोरपाटन सडक खण्डमा रहेका मापदण्ड विपरीत घर टहराहरू हटाउने भन्ने निर्णय चाहिँ सार्वजनिक यो सामाजिक सञ्जालबाट थाहा पाइयो। हामीहरूलाई त्यस्तो केही आधिकारिक जानकारी छैन, स्कुलले पनि जानकारी गराएको छैन र स्कुलसँग बुझ्दाखेरि पनि यो नगरले गरेको कुरा हो भन्ने कुरा गर्नुहुन्छ। र अहिले यो बर्खायामको समय अब 15 दिने सूचना निकै अप्ठ्यारोमा यहाँका व्यवसायीहरू रहेको अवस्था छ। र यसरी यो सरसर्तीमा हेर्दाखेरि केही मान्छेहरूको रेसिपीको कारणले यो व्यवसाय यहाँ गरेका मान्छेहरूको व्यवसायप्रति उहाँहरूले पहिलेदेखि नै अब राम्रो नजरले हेर्नुहुन्थेन र त्यस्तो किसिमले उहाँहरूले यस्तो प्लान बनाएर पहिलेदेखि फाल्ने सोच बनाउनु थियो र अहिले चाहिँ यो मौकामा चौका हाने जसरी यस्तो निर्णय गर्नुभएको छ। यसले यहाँको व्यवसायहरू धराशायी हुने अवस्था पनि छ। र यहाँको कुरा गर्दाखेरि सालझन्डी चोकदेखि ढोरपाटन बाटो फुल पाल्पाको सिमानासम्म पर्छ र यसका दुवै साइडमा यो स्कुलको कुरा गर्ने हो भने त हजुरको यहाँनिर एउटा कुलो छ, कुलोको छेउमा सार्वजनिक जग्गामा यो दुईतिरै दुवै साइडमा यहाँ बरु चाहिँ लाल पूर्जाभन्दा बढी जग्गामा उहाँहरूले घरहरू यहाँका स्थानीयवासीले घरहरू बनाएको अवस्था छ। र अहिले तिनको कुरा होइन, यो स्कुलको लाइनमा बसेकालाई मात्रै भन्ने कुरा छ। यसरी गर्दाखेरि हामीलाई सिधै अन्याय परेको हामीले महसुस गरेका छौँ र यस्तो नभएर सबैलाई बराबर हुने किसिमले न्यायसङ्गत हुने किसिमले गरे पार हुन्थ्यो भन्ने छ। र हामीले चाहिँ 84सम्म स्कुलमा सम्झौता गरेर बसेका छौँ र यो ढोरपाटन बाटोलाई आफूलाई चाहिएको बेला ढोरपाटनले सूचना निकालेर तपाईँहरूले छोड्नुपर्छ भन्ने किसिमको कुरा त्यो सहमति हुन्छ। त्यसको निम्ति हामी तयारी अवस्था थियौँ र त्यो नभएर अहिले नै नगरपालिकाले यो यसरी सूचना निकालेर यो बर्खाको समयमा व्यवसायीहरूलाई विस्थापित गर्नु सिधै अन्यायपूर्ण गरिएको छ। यसलाई सचार केही समय थप गरेर अलिकति समय दिएर हटाए पनि हामीहरूलाई राहत हुने थियो भन्ने लाग्छ। धन्यवाद।
ल नमस्कार, मेरो नाम रत्ना घिमिरे। म सालझन्डी सैनामैना 10 मा अवस्थित दोकान छ रत्न पुस्तक पसल। र हामी यहाँ 2058 सालमा विद्यालयले घरडी वितरण गर्यो। त्यस पश्चात हामी यसमा आयौँ र हामी पसल यही पुस्तक पसल गर्दै आयौँ आजसम्म। र आउँदै गर्दा बिचबिचमा क्रमिक रूपमा अब फाल्न पर्छ फाल्न पर्छ भन्ने कुरा त आइरहन्थे। आउँदै गर्दा पनि तिनीलाई हामीले सहज तरिकाले सहँदै सहँदै आइयो र अहिले आएर पोहोर साल एकचोटि कुरा भएको थियो विद्यालय र हामीहरूको। अनि विद्यालयले हामीहरूलाई 84सम्म बस्न पाउनुहुन्छ भनेर विद्यालयबाट नि भन्नुभयो। अनि ल ठिक छ, त्यससम्म त हामीले केही त गरौँला भन्ने थियौँ। अनि अहिले त्यो पनि केही सुन्नमा पनि आएन। अनि एक्कासी 15 दिने सूचना निकाल्दा हामी खङ्ग्रङ्ग पऱ्यौँ। कोही विद्यालयलाई सोध्न जाँदा खोइ विद्यालयले किन राखिदिनु भएन त, सूचना टाँगिदिनु भएन नि त, विद्यालय मार्फत बसेको हामी त। अनि उहाँलाई सोद्धा मलाई माथिबाट केही आधिकारिक सूचना आएन, अनि मैले टाँस्न सकिनँ भनेर सरले भन्नुभयो, हेड सरले भन्नुभयो। अनि त्यसै पश्चात यत्तिकै अन्यलमा छौँ। यसलाई 84सम्म पुर्याइदिनु भयो भने नि हामी एकदमै खुसी हुन्थ्यौँ। हाम्रो व्यवस्था, हामीले यो पसलहरूको व्यवस्था अहिले बर्खा मास पानी आउने झरी पनि लाग्यो, यसको लागि हामीले केही पहल त गर्थ्यौँ। त्यतिखेरसम्म हामी सधैँभरि यहाँ बस्ने हो त भनेकै छैनौँ, यो जग्गा हाम्रो हो पनि भनेकै छैनौँ। हामी केही बस्न पाउँदा विद्यालयलाई भाडा तिरेर बसेको र हामी 84सम्म भयो भने केही समय थपियो अथवा 2-4 महिना थपियो भने नि हामी यसैमा खुसी हुन्थ्यौँ भन्ने यही छ मेरो आशा। ल
अहिले तत्कालै तपाईँहरूलाई जस्तो 15 दिनभित्र छोड्ने भनेपछि अर्को व्यवस्था गर्न सक्नुभयो कि बसेन, अहिले के गर्नु भएको तपाईँहरूले?
हजुर, अझै गर्न सकेका छैनौँ, अन्यलमा छौँ, कहाँ जाने होला, कसो गर्ने होला भनेर हामी अन्यलमा रहेका छौँ।
मेरो नाम नारायण भूषाल। मैले एग्रोभेट व्यवसाय गरेर बसिराखेको छु। अनि यो 57 सालमा विद्यालयले चिट्टा खुलाएर घडेरी 65वटा घडेरी वितरण गरेको थियो, जसमध्येमा मलाई पनि एउटा त्यो घडेरी पर्यो। त्यसपछि मैले उसको सम्झौता अनुसार, विद्यालयको सम्झौता अनुसार म लगायत 65 जना जो हामी यहाँ व्यवसाय गर्दै 57 सालदेखि बसिराखेका छौँ। र विद्यालयलाई नियमित हामीले भाडा तिरेका छौँ। हामीले जानकारी पाएअनुसार यो विद्यालयको लाल पूर्जाभित्रको जग्गा हो र विद्यालयले उसले आफ्नो मातहतमा रहेको जग्गालाई दियो र हामीलाई उसको सम्झौता अनुसार 84सम्म उसले सम्झौता गरेको छ, 84 सालसम्म। र अर्को कुरा विद्यालयमा त्यो सम्झौतामा के छ भने सडक विभागले चाहेको खण्डमा छोड्नु पर्नेछ भनेको छ, बिचमै पनि छोड्न पर्नेछ भन्ने कुरा छ। तर पनि सडकले चाहेको कुरा हामीलाई जानकारी अहिलेसम्म केही छैन। सडकले हटाउन भनेको पनि जानकारी अहिलेसम्म पाइएको छैन र आधिकारिक जानकारी विद्यालयले पनि दिएको छैन। नगरपालिकाले 15 दिने 17 गतेको पत्र चाहिँ 19 गते उसले फेसबुकमा राखेको छ र यहाँका सबै व्यापारी व्यवसायीहरू सबै 65 जना जो सबै व्यापारीहरूलाई आतङ्कित बनाउने खालको काम गरेको छ। यो नियमसङ्गत हुनुपर्छ। सबै यदि सडक किनारका सबै घरटहराहरू हटाउने हो, अब तिनी चाहिँ मापदण्ड विपरीतका भनेर भनेको छ। मापदण्ड विपरीतका हो भने सबै ठाउँका हटाउनुपर्छ, यहाँलाई मात्रै टार्गेट गर्नु यो अन्यायपूर्ण छ। न्यायोचित हुनुपर्छ र सबै ठाउँमा नगरपालिकाभित्र सबै ठाउँमा मापदण्डभन्दा बाहेकका जति छन् ती हटाउनुपर्छ। त्यसलाई हामी मान्न तयार छौँ, अन्यथा हामीमाथि यस्ता किसिमका अन्याय हुनु हुँदैन। हाम्रो माग यही हो।
सैनामैना नगरपालिकाले सडक क्षेत्रभित्र पर्ने यी घर तथा बस्ती हटाउन ताकेता पहिलो पटक गरेको होइन। यसअघि पनि सूचना निकालेको थियो, तर त्यो सूचनालाई बेवास्ता गरेका थिए स्थानीय बासिन्दाले। तर पछिल्लो पटक सङ्घीय सरकारले काठमाडौँका सुकुम्बासीहरूको उठीबास लगाएको छ। त्यही पारामा नगरपालिका पनि अगाडि बढ्ने हो कि भन्ने चिन्ता छ सैनामैना बासिन्दामा। उसो त सैनामैना नगरपालिकाले जग्गाधनी पूर्जा नभएको ठाउँमा पनि पानी, विद्युत, टेलिफोन लगायतका सुविधा उपलब्ध गराएको छ। फराकिला बाटा बनाइदिएको छ। अन्य विकासका पूर्वाधार पनि पुर्याइदिएको छ। सरकारको लगानीमा करोडौँ लागतमा सडक निर्माण भएका छन्। सङ्घीय सरकारको सार्वजनिक जग्गा खाली गर्ने नाममा अर्थात् विकासका नाममा बस्तीहरूले बेथिति गरे बिगारे भन्ने नाममा अब के सैनामैना नगरपालिकाले पनि यी बस्तीहरूलाई त्यत्तिकै हटाउला कि अन्यत्र व्यवस्था गरेर मात्र हटाउला, यो अहिले प्रश्न खडा भएको छ। सैनामैना नगरपालिकाले भने अहिले सडक क्षेत्रभित्र परेका बस्तीहरू हटाउने मात्रै भनेको छ। हेर्नुहोस् सैनामैना नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्मा के भन्छन्।
सैनामैना नगरपालिका वार्ड नम्बर 10 मा रहेको ढोरपाटन बाटोमा जुन बाटोको राइट अफ the way भित्र रहेका विभिन्न व्यवसाय गरेर बस्नुभएका महानुभावहरूलाई सैनामैना नगरपालिकाले त्यो बाटोको क्षेत्राधिकारभित्र पर्ने जुन व्यवसाय हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्र तत्काल तपाईँहरूले 15 दिनभित्र ठाउँ खाली गर्नुहोस् भनेर हामीले सूचना गरेका छौँ। र यही हाम्रो नगरपालिकाको सूचना र जिल्ला प्रशासन कार्यालयको सूचना र नेपाल सरकारको सूचनाकै आधारमा उहाँहरूले त्यो ठाउँबाट आफ्ना व्यवसायहरूलाई अन्त सारेर ठाउँहरू खाली गराइराख्नु भएको छ। यो सैनामैना नगरपालिकाको यो अत्यन्त सहयोगपूर्ण तरिकाबाट उहाँहरूले हटाइराख्नु भएको छ। र सैनामैना नगरपालिकामा नदी उकासहरू, सार्वजनिक जग्गाहरू, कुलोहरूदेखि लिएर मसान घाटहरू, सन्धि सर्पणहरू, गौचरणहरू हरूले हट्नका लागि हामीले सूचना पनि जारी गरेका छौँ। यदि जबरजस्ती गरेर कसैले त्यो अटेरी गर्नुभयो भने भोलि कानुन बमोजिम हुनेछ भनेर हामीले जानकारी पनि गराएका छौँ। र अर्को कुरा, यो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूका बारेमा पनि धेरै कुराहरू आइरहेको अवस्था छ। नेपाल सरकारले सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नका लागि विगत सालदेखि नै अत्यन्त ठुलो लगानी गरेर नगरपालिका र सङ्घीय सरकारले नाप नक्सादेखि लिएर हरेकको व्यवस्थापन गर्नका लागि अत्यन्त गम्भीरताका साथ कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था हो। र भोलिका दिनमा पनि यिनीहरूलाई उचित व्यवस्थापनको लागि सरकारले व्यवस्थापन गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र गर्नुपर्दछ भन्ने हाम्रो धारणा पनि छ।
जस्तो त्यो विस्थापित हुने जति पनि छन् नि, तिनीहरूलाई कतै तपाईँहरूले आफैले खोजेर व्यवसायका लागि केही गर्ने योजना छ कि त्यत्तिकै हट्न मात्रै भन्नुभएको?
होइन, उहाँहरू आफ्नो घर भएका मान्छेहरूले व्यवसाय मात्रै त्यहाँ गर्नुभएको हो र उहाँहरूले सैनामैना नगरपालिकाको सटरहरू पनि छ त्यहाँ र अरू व्यवसायी सटरहरू, व्यक्तिका व्यवसायी सटरहरू पनि छन्। उहाँहरूले आफ्नो व्यवसायलाई व्यवस्थित गर्नका लागि उहाँहरू लागिराख्नु भएको छ। यसका लागि नगरपालिकाले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छ, किनकि हामी कसैले नराम्रो कुराहरू भन्नु पनि परेन, बल प्रयोग गर्नु पनि परेन र स्वतःस्फूर्त रूपमा उहाँहरूले त्यस क्षेत्र बाटोको क्षेत्राधिकारभित्रबाट उहाँहरू हट्न चाहिराख्नु भएको छ।
दर्शकबिन, सैनामैना नगरपालिकामा अहिले पनि करिब 45% घरधुरीसँग जग्गा धनी पूर्जा छैन। मुर्गिया, बुद्धनगर, रानी बगिया लगायतका मुख्य बजार क्षेत्रहरू समेत पूर्जाविहीन जग्गामै विस्तार भएका छन्। लामो समयदेखि बस्दै आएको यो बजारमा व्यवसाय गर्ने व्यक्तिहरू पनि थुप्रै छन्। खाली ठाउँ पनि भरिँदै गएको छ। अब खाली ठाउँ भरिँदै गइरहेका बेलामा एकातिर ढोरपाटन सालझन्डी सडक खाली गर्न भनेसँगै यहाँका बासिन्दालाई पनि कतै हामी पनि खाली गर्न पर्नेमा पर्ने हौ कि भन्ने चिन्ता बढेको छ। हेर्नुहोस् उनीहरू के भन्छन्।
मेरो नाम ताराबहादुर बमरेल र म यस सालजनी वडा नम्बर 10 मा बस्छु, सैनामैना 10 सालजनीमा बस्छु र यो ढोरपाटन रोडमा म व्यवसाय गर्दै आएको लगभग 22 वर्ष भयो र यस व्यवसाय गर्ने क्षेत्रमा मैले जुन घडेरी किन्दादेखि नै प्रत्येक 5-5 वर्षमा नवीकरण गर्दै पनि आइएको थियो र अब आउने समयमा 84सम्म हाम्रो सम्झौता छ र अहिले कसैलाई नै थाहै नदिइकन नगरले पत्र लिएर नटाँसिकन डाइरेक्ट मोबाइल मार्फत पठाएको छ। त्यसमा पनि स्कुललाई पनि कुनै जानकारी नभएको र कतिपय यहाँ व्यापारीहरूलाई पनि जानकारी नभएको, खालि मोबाइलमा मात्रै आएको आधारमा हामीले अन्धधुन्द किसिमले अब दोकान सार्न पर्यो भनेर हामी लागि पनि रहेका छौँ। र त्यसपछि हाम्रो जुन अब सम्झौता अनुसार यो के हुन पर्थ्यो भन्दा 15-15 मिटर दायाँ बायाँ कमसेकम चिन्ह लगाएर ल है तपाईँले अब छोड्नुहोस्, यो ठाउँ छोड्नुपर्छ भनेर रोड विभागबाट पनि आएको भए एकदम राम्रो हुन्थ्यो। तर हामीलाई के गरियो भन्दाखेरि यो कसैको रेसिपीको कारणले गर्दा जस्तो गराएर आएर ढोरपाटन रोडमा रहेका टहराहरू नियमभन्दा विपरीत बनेको हुनाले यो फाल्नुपर्छ भन्ने किसिमले सूचना आएको हुनाले यो के हो भनेर तपाईँहरूसँग यो जिज्ञासा राख्न खोजेको। तर के हुन्छ भने खास यो हुनुपर्ने भनेको ढोरपाटन रोडमा जुन सन्धिखर्क जाने बाटो छ ढोरपाटन, यसमा दायाँ बायाँ 15-15 मिटर क्लियर हुन पर्यो। यसको लागि हामीले गएर नगरमा पनि कुरो राखियो, राख्दाखेरि उहाँहरूले त्यति चासो नदिए जस्तो पनि लाग्यो र हामीलाई उल्टो ल तपाईँले घर खाली गर्नुहोस् र 15 दिनमा फुटाल्नुहोस् भन्ने कुरो गर्नुभयो। अब बर्खाको समय छ, पानी पर्ने समय छ, पानी पनि परिरहेछ र आफ्नो सामान लगेर थन्काउने ठाउँ अब सटरहरू पाइएको छैन र सटरहरू पनि तपाईँको पाँचवटा जति सटर नगरको छ भन्ने कुरो सूचना आएको हुनाले हामीले पत्र पनि निवेदन पनि हालिएछ। तर त्यो अहिलेसम्म यत्रा दिन भइसक्यो, उहाँहरूले खुलाउनु पनि भएको छैन। र अब कोही कतिपय अब व्यापारीहरू सटर नपाएर कहाँ गएर राख्ने के गर्ने भनेर अब डिप्रेसनमा पुग्ने अवस्था पुगिसकेको छ। तर उहाँहरूले के गर्नुभयो भन्दा पत्र मोबाइल मार्फत पठाउनु भयो, तर यहाँ आएर उहाँहरूले पत्र टाँस्ने काम, सूचना स्कुललाई दिने काम गर्नु भएन। र सूचना के सोचियो भन्दाखेरि यो स्कुलमा चलाउनको लागि तपाईँलाई पैसा छैन भने नगरले 10 लाख रुपियाँ हालिदिने, वडाले 5 लाख रुपियाँ हालिदिने, त्यसपछि स्कुल चलाउनुहोस् भन्ने कुरो गर्नुभयो। र भोलि अर्को मेयर र वडा अध्यक्ष आउनुभयो भने त्यो पैसा वडामा स्कुलमा आउला भन्ने आश पनि छैन। र त्यति बेला स्कुल पनि बच्चा बच्ची गरिबका बच्चा बच्चीहरूले पढ्ने स्कुल पनि ध्वस्त हुने अवस्था हुनेछ। त्यसलाई मध्यनजर गर्दै तपाईँले यो जस्ताको तस्तै यो रिपोर्टहरू कमसेकम पनि माथिल्लो लेभलसम्म पुर्याउने काम गर्नुहोला। यो गृह मन्त्रालयदेखि नै आएको निर्देशन जस्तो लागेको छैन, यो नगरबाट नै मात्रै भएको जस्तो लागेको हुनाले मैले यो आफ्नो कुराहरू राखेको छु। र अब यो जसरी हुन्छ यो बाटोलाई 15 मिटर दायाँ बायाँ 15-15 मिटर पाल्पाको सिमानासम्म हुन पर्यो भन्ने हामी यो सम्पूर्ण व्यापारीहरूको कुरो हो। र हामीले टहरा खाली गराउँछौँ, तर टहरा फाल्नको लागि हामी तयार छैनौँ। किन छैन नि, डोजर आएपछि पहिला उहीँ नाप्दै जान पर्यो, जति किलोमिटर पाल्पा सिमानासम्म त्यो पुरा हुन पर्यो, त्यसपछि क्लियर हुन्छ भने हामी पनि फाल्न तयार छौँ, तर दोकान खाली गराउँछौँ, त्यति भनिदिनु होला। ल।
सैनामैनावासीका अनुसार 2040 सालपछि सैनामैनामा बजार विस्तार बनेको हो। त्यसयता स्थानीयले विद्युत, खानेपानी, टेलिफोन लगायतका सुविधाहरू विस्तार गरेपछि यहाँका खाली जग्गा अझ अझ भरिँदै गएका हुन्। ओगटेर बसेका भन्दा पनि सैनामैनामा धेरै किनेर बसेकै बासिन्दा छन्। करोडौँ रुपियाँ लगाएर घर बनाएका छन्, जग्गा जोडेका छन्। के अहिले सार्वजनिक क्षेत्र अर्थात् सडक क्षेत्र पर्यो भनेर त्यत्तिकै हटाइएला? स्थानीय बासिन्दामा चिन्ता छ, केहीमा आक्रोश पनि छ। हेर्नुहोस् के भन्छन् स्थानीय। उसो त रासोपा सरकार अर्थात् बालेन नेतृत्वको सङ्घीय सरकारले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन पटक पटक निर्देशन दिएको छ। त्यस मातहतका कार्यालयले समेत सूचना प्रवाह गरेका छन् स्थानीय तहमा। सैनामैना नगरपालिका पनि त्यसैको प्रभावमा परेको देखिन्छ। तर कहाँबाट हटाउने र कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सैनामैना नगरपालिका स्वयं अन्यलमा छ। नगरपालिकाले हाल सम्पूर्ण अव्यवस्थित बसोबासी र सुकुम्बासी बस्ती हटाउने योजना बनाएको छैन। त्यस्तो योजना समेत नरहेको सैनामैना नगरपालिका बताउँछ। अहिले भने सडक क्षेत्र विस्तार गर्दा बनेका बस्तीहरू हटाउन खोजिएको नगरपालिकाको भनाइ छ। तर स्थानीय भने यो प्रक्रिया बिस्तारै बस्ती उठाउने रणनीतिको सुरुवात हुन सक्ने आशंकामा छन्। पहिले सडक भन्दै हटाउन खोजिन्छ, त्यसपछि कुलो नहर भन्दै हटाइन्छ, पछि पछि सबै बस्ती हटाइन्छ कि भन्ने डर छ स्थानीय अगुवाले भने। सालजन्डी ढोरपाटन सडक क्षेत्र सैनामैनाको पुरानो बसोबास क्षेत्रमध्ये एक मानिन्छ। यहाँका धेरै परिवार पुस्तौँदेखि बस्दै आएका छन्। कतिपयले घर बनाएका छन्, व्यवसाय सञ्चालन गरेका छन्, बालबालिका यहीँ हुर्किएका छन्। तर अहिले वैधानिक जग्गाको स्वामित्व स्थानीयमा नभएको अर्थात् स्वामित्व भए पनि सडक क्षेत्रमा परेको भन्दै सैनामैना नगरपालिकाले हटाउन खोजिरहेको छ। यसले स्थानीय बासिन्दामा अब के गर्ने भन्ने अन्यलता बढेको छ। सैनामैनावासी अर्थात् सैनामैनाका सालजन्डी ढोरपाटन क्षेत्रमा पर्ने बासिन्दालाई तत्काल घर टहरा हटाउने भन्दा दीर्घकालीन समाधान के हुन्छ भनेर खोज्नुपर्ने देखिन्छ। उनीहरूले पनि हामीलाई हटाउने हो भने वैकल्पिक व्यवस्था चाहियो भनेका छन्, नत्र हामी कहाँ जाने उनीहरूको प्रश्न छ। सार्वजनिक जग्गा व्यवस्थापन र सडक विस्तार आवश्यक भए पनि दशकौंदेखि बसोबास गर्दै आएका नागरिकको जीवन र अस्तित्वसँग जोडिएको विषय हो। यसैले राज्यले संवेदनशील ढङ्गले समाधान खोज्नुपर्छ।
सैनामैना नगरपालिकाको मात्र होइन यो समस्या, यो समस्या हरेक स्थानीय तहको हो। रूपन्देहीको मात्रै कुरा गर्ने हो भने पनि 76,000 स्थानीय जोडिएको, 76,000 परिवार जोडिएको विषय हो। यो सजिलो विषय छैन। केवल घर मात्र होइन, यहाँ सुकुम्बासीहरूको, यहाँ अव्यवस्थित बसोबासीहरूको भविष्य जोडिएको छ। यहाँका बालबालिकाहरूको भविष्य कालो हुन सक्नेछ। यहाँका नागरिक साँच्चीकै सुकुम्बासी बन्न सक्नेछन्। त्यसैले सडक विस्तारको नाममा भए पनि, अर्थात् अन्य विकासको नाममा भए पनि त्यहाँ बसेका बासिन्दालाई वैकल्पिक व्यवस्था नगरिकन अन्यत्र सार्नु हुँदैन। हजारौं नागरिकको भविष्य र बसोबासको अधिकारसँग जोडिएको विषयलाई बहसमा ल्याउनुपर्छ, तर हतारमा खाली गर्नु हुँदैन। सैनामैना नगरपालिका, जुन नगरपालिकामा करिब 45% घर नै अव्यवस्थित बसोबासी, सुकुम्बासी र यस्तै खालका जग्गामा बनेका छन्, अर्थात् सार्वजनिक जग्गामा बनाइएका घर छन्। यस्ता बस्तीहरू विकासका नाममा खाली गरिनुभन्दा, यस्ता बस्तीहरू सार्वजनिक संरचना मिचिए भनेर खाली गर्नुभन्दा नगरपालिकाले उचित अन्यत्रै विकल्प निकाल्न जरुरी देखिन्छ। अहिले सालजन्डी ढोरपाटन क्षेत्रका घर बस्ती हटाउन भनेको छ। अब बिस्तारै फेरि अन्यत्र पनि हटाउन भन्ने हो कि भन्ने स्थानीयमा चिन्ता छ। यो चिन्ता हटाउन सैनामैना नगरपालिकाले विज्ञप्ति निकाल्ने हो, अर्थात् नागरिकका नाममा सम्बोधन गर्ने हो, के गर्ने हो गर्ने जरुरी छ। किनभने गरिब नागरिक पनि नगरपालिकाकै नागरिक हुन्, यस देशकै नागरिक हुन्। अव्यवस्थित क्षेत्रमै बसेकै भए पनि उनीहरू यस देशकै नागरिक हुन्। उनीहरूलाई अनागरिक बनाउनबाट रोक्न, उनीहरूलाई थप दुखी नबनाउन अब सङ्घीय सरकारको निर्देशन मात्र पालना गर्ने होइन, स्थानीय सरकारले पनि उचित निकास दिन जरुरी छ। हवस् त, बुटोल टुडेको प्रस्तुति बुटोल खबर आजलाई यहीँ सकिन्छ। भोलि फेरि यस्तै विकृति र विसङ्गति विरुद्ध आवाज लिएर आउने नै छौँ। तबसम्मका लागि म अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।